क्यान्डल त छेउ यता।
भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ शान्ति शान्ति शान्ति।
क्यान्डल त छेउ यता त मैला हुन्छ, यता यता राख्नुपर्छ क्यान्डल। बहिनी, यता यता राख्नु, यता त साह्रो मैला।
चाहिँ यो बिजनबारीमा है, यो जुन चाहिँ दुःखद घटना, घट्नु नपर्ने घटना घट्यो है।
घट्नु नपर्ने घटना छ, घटेको छ।
यसमा हामी सम्पूर्ण बिजनबारी त के यो भेलीकै नारीहरू हामी सबै दुखी छौँ है।
नारी जाति
र के भन्दाखेरि चाहिँ उहाँको हामी के गर्नु सक्छौँ, उहाँको यो जुन चाहिँ आत्माको शान्तिको लागि चाहिँ हामीले यो है मौन जुलुस गऱ्यौँ है।
शान्ति पाउन्।
तर हामी के भन्छौँ भन्दाखेरि चाहिँ जुन हाम्रो नारीमाथि हत्या भयो, एउटा है सोझो नारीलाई हत्या गर्यो, त्यो हत्यारालाई चाहिँ फाँसीको सजाय हुनैपर्छ, झट्टैभन्दा झट्ट पक्राउ हुनुपर्छ र फाँसीको सजाय हुनुपर्छ।
त्यो हत्या झट्टभन्दा झट्ट पक्रा गरेर चाहिँ फाँसीको
नत्र भने सम्पूर्ण हामी नारीहरू हामी उठ्छौँ है।
नारी
हामी सम्पूर्ण नारीहरू उठेर चाहिँ हामी
कि त प्रशासनले है एक दिनको लागि भए पनि, एक घन्टाको लागि भए पनि त्यो जो अपराधी छ उसलाई चाहिँ यता हामी ल्याइदियो भने चाहिँ हुने थियो होला जस्तो लाग्छ।
अपराधी छानबिन गरेको हुनैपर्छ, किनभने यो भोलि गएर यहाँनिर अरू नारीहरूलाई पनि यसको नदोहोरोस् है।
पब्लिक जनतामा चाहिँ ल्याइदियो भने
अब यो त हामीले टिभीमा हेर्थ्यौँ है र हामीले किताबमा पढेको थियौँ, सुन्थ्यौँ, तर आज हाम्रो यो सानो जग्गामा फर्स्ट टाइम बिजनबारीमा हामी जन्मेर अब मर्ने बेला भइसक्यो, यो उमेरमा यो बेलामा यस्तो हुँदाखेरि हामी सम्पूर्ण नारीहरूलाई डर भएको छ, किनभने अहिले छोराछोरीहरू सबैको घरमा बाहिर पढ्ने काम गर्ने छ है, घरमा आमा बाउ एकजना आमा मात्रै बस्नु पर्दैछ बस्छ है। र प्रशासनले झट्टैभन्दा झट्टै चाहिँ उहाँहरूले चाहिँ यसको कारबाही गरेको हुनुपर्छ। दोषीले सजाय मात्रै होइन, उसले चाहिँ फाँसीको कठोरभन्दा कठोर सजाय गरेर चाहिँ फाँसीको सजाय हुनैपर्छ है।
सजाय पाएको कठोर
यो आज जुन चाहिँ भएको छ, यो चाहिँ हामी सहृदयबाटै प्रत्येक घरको नारीहरू, प्रत्येक घरको पुरुषहरू पनि आइदिनु भएको छ र यसको आजको यो मौन जुलुस चाहिँ हाम्रो सफल।
आफै
यो बिजनबारी क्षेत्र, त्यो पनि सहर बीच एकजना नारीको, गृहिणीको जस्तो प्रकारले अब जघन्य हत्या भएको छ। यो घटनालाई देखेर, यो घटनालाई हेरेर हामीलाई अति नै दुःख लागेको छ। अब यस प्रकारको घटना यो क्षेत्रमा हुनु भनेको हाम्रो एउटा शान्तिप्रिय वातावरणमा एउटा यस प्रकारको अपराधले
इंटरोगेशन में है। हम लोग चाहते हैं फैमिली और बिजनबारी का सिटीजन जो गांव में, प्रॉपर गांव में ऐसा मर्डर्स होता है तो
यहाँ पस्न सकेको कुराहरूले हामी अचम्भित छौँ। र यस प्रकारको घटना घरिघरि नदोहोरियोस्, यस्तो प्रकारको घटना हुँदै नहोस् भन्ने सोच अब नागरिकहरूको पनि आफ्नो आफ्नो एउटा कर्तव्य हुन्छ।
बंद हो और जस्टिस का मांग हम लोग कर रहे हैं यहाँ पे गांव पे। हम लोग जल्द से जल्दी हम लोग को डिलीवर हो और जो अफवाहें यहाँ पे फैल रहा है, जैसे कि मर्डर तो हो गया, उसके बाद लोग खुद ब खुद पुलिस बन रहे हैं और अफवाह को फैला रहे हैं, वो बंद करें, क्योंकि अफवाह जितना फैलाएंगे उतना ही प्रॉब्लम रहेगा, फैमिली को भी प्रॉब्लम रहेगा, हम लोग को प्रॉब्लम रहेगा, इसलिए बंद कर दीजिए और जस्टिस डिलीवर होने का वेट करिए।
उहाँहरूले पनि एउटा आफ्नो कर्तव्य यो सोचलाई राखेर आफ्नो सुरक्षा आफै गर्ने कुराहरूलाई ध्यानमा राख्नुपर्छ भन्ने हाम्रो सोचाइ छ। साथसाथै जो पनि अपराधी छ, जसले पनि यो घटनाक्रमलाई यसरी अन्जाम दियो, त्यो अपराधीलाई कानुनले अनि पुलिस प्रशासनले शीघ्र अति शीघ्र कारवाही गरेर पक्राउ गरेर जुन प्रकारको दण्ड भारतीय संविधानले दिनुपर्छ,
आपके कुछ ही दिनों में शायद हम लोग आश्वस्त है कि ये जो मर्डर
जो आपके इतने लोग आपके साथ हैं, आप लोग इनको क्या बोलना चाहिए और कितना आपको ये जानकारी होना चाहिए, कल कितने बजे होगा?
त्यो शीघ्रभन्दा शीघ्र दिन सकियोस्, यस्तो गरियोस् र यस्तो प्रकारको दण्ड दिइयोस् जसले गर्दाखेरि यो प्रकारको घटना अब हुनु नपरोस्, यस्तो प्रकारको घटना घरिघरि नदोहोरियोस् भन्ने एउटा उदाहरण नै होस्।
बिजनबारी को भी एक छोटा सा गांव है। यहाँ पर इस तरह से लोकल्स यहाँ।
जुन चाहिँ मृतात्माले शान्ति पाओस् भन्ने जुन चाहिँ हामीले यो क्यान्डल लाइट जुलुस गऱ्यौँ, बिजनबारी सम्पूर्ण बिजनबारीवासी मित्रगण ठुला बडा सबैलाई म धन्यवाद दिँदै आजको यो सद्भावना र्‍याली यही समापन भयो भनी म यहाँबाट घोषणा गर्दछु। धन्यवाद सबैजनालाई।